विज्ञानमय संसारको आध्यात्मिक विचार र वैदिक सिद्धान्तलाई आत्मसात गर्दै मैले एउटा वैदिक कविता प्रस्तुत गर्दैछु। मेरो कविताको शीर्षक छ वेदान्त प्रस्फुटन। आयो ऋग्वेद ल्यायो हर्ष, शब्दमा स्तुति गर्दै, फेरि यजुर्वेद आयो शताब्दीको ऋतु गगन भर्दै। उदायो सामवेद ब्रह्मलोकमा इन्द्रादि कथन उतार्दै, ल्यायो नव बसन्त जादु टुना अर्थवेदमा सर्दै। यज्ञ होम होमादि ब्रह्मदेवका आहा चोहो निष्ठा, लोकाधिपति महिमा अपार बढाउँदै प्रतिष्ठा। मन्त्र तन्त्र वेद उपनिषद इरादा मनमा चेष्टा, फैलियो मानव सरोवरमा ज्ञान बन्दै अतिशिष्ट। प्रकृतिका गहना स्तुति ब्रह्म ज्ञानको, भयो उत्पत्ति शब्दमै चन्द्र छिचोल्ने यानको। धर्म कर्म आस्था बाणी खोज पूर्ण विज्ञानको, वेदकै हथौडी अनुसन्धानको दिव्य वरध्यानको। अग्नि प्रकाशको पुकार चरणमा समय गुजार्दै, बढाई पाइला वचनको कल्याणमा लोक सुधार्दै। बोधि ज्ञान विधि ज्ञान शास्त्र वेदका मेलो उतार्दै, देखाई टक्क ज्ञानमै दुनियाँ उज्यालो पार्दै। फैलियो जलवायु प्रभात वेदमै बने दृश्याकार, सद्ज्ञान सद्बुद्धि विवेक वेदकै जीवनोपकार। स्तुति प्रार्थना आरती हर वेदमा फुलेका पुष्पचक्र, ज्ञानको बोट ब्रह्म वेद नै महान शब्दका टक्रक्क। खण्ड खण्ड पुराण उपनिषद उही वेदका वक्र, सिङ्गो सृष्टि विधाताको फुलेका वासनामा फक्रक्क। पूर्ण परिभाषा सुनौलो नाम वैदिक परिकल्प, खारेर मन्त्रतन्त्र ज्ञानमा कर्मको विकल्प। कुदेर पत्थर बनाई सभ्यता दृष्टिका शिल्प, उदायो अग्नि आदि प्रभात भई फैलिँदै किरण।